नमस्कार, यहाँलाई स्वागत छ। आज हामी यो भिडियोमा स्मार्ट स्कुलको मोबाइल एप्लिकेसनबाट कसरी अनलाइन क्लास सुरु गर्ने त्यो हामी हेर्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला तपाईले स्मार्ट स्कुलको मोबाइल एप्लिकेसन डाउनलोड गरेर आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्नेछ। जब तपाईले आफ्नो मोबाइलमा इन्स्टल गरिसकेपछि तपाईले यो खालको स्क्रिनमा यो खालको लोगो भएको एप्लिकेसन देख्नुहुन्छ। यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईले आफ्नो चाहिँ लगइन राख्नुहोस्। त्योभन्दा पहिला तपाई आफ्नो स्कुल चुज गर्नुहोस्। यो अलरेडी लगइन भएको भएर यो लगइन चाहिँ सेभ भएको छ, नभएदेखि तपाईको यो स्क्रिन आउँछ। यो स्क्रिनमा तपाईले आफ्नो स्कुल सिलेक्ट गर्नुहोस्। एबिसी लेखेर सर्च बटनमा क्लिक गर्नुहोस्। तपाईको स्कुलको नाम अथवा तपाई आफ्नो स्कुलको नाम लेख्नुहोस्। मेरो स्कुल चाहिँ एबिसी छ, स्याम्पल स्कुल हो यो। यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले चाहिँ अब टिचरको लगइन राख्नुपर्छ। यसमा टिचरको लगइन राख्नुहोस्। भनौँ 64802, यो टिचरको स्याम्पल लगइन हो। ओके, यो लगइन भयो। यो लगइन भइसकेपछि यो लगइनमा चाहिँ स्कुलको एडमिन पनि यसमा रोल भएको भएर दुईवटा अप्सन देखाएको छ, टिचर र स्कुलको एडमिनको लगइन देखाएको छ। अब तपाईले क्लास सुरु गर्नको लागि चाहिँ यो लगइन एज टिचर गर्नुहोस्। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि तपाईले दुईटा अप्सन देख्नुहुन्छ। यो यस इनेबल वान ट्याप र नो thank you देख्नुहुन्छ। यस इनेबल वान ट्यापले के गर्छ भने तपाईको पासवर्डहरू सेभ गरेर राखिदिन्छ। अर्कोचोटि मोबाइल एप्लिकेसन, स्मार्ट स्कुलको मोबाइल एप्लिकेसन ओपन गर्ने बेला तपाईले पासवर्डहरू राख्नु पर्दैन। तपाईले अब यो नो thank you गर्दा पनि हुन्छ, यस इनेबल वान ट्याप गर्दा पनि हुन्छ, राइट। यो स्मार्ट स्कुलको होम स्क्रिन हो। तपाई चाहिँ यसमा तपाईले थुप्रै कुराहरू, नोटिसहरू सबै देख्न पाउनुहुन्छ। यसमा तपाईँ केही इन्फर्मेसनहरू यहाँ पनि छ। अहिले तपाईलाई म अनलाइन क्लासको लागि चाहिँ म चाहिँ सुरु गर्दैछु।
यो टिचरको लगइनबाट खोलेको स्मार्ट स्कुलको होम स्क्रिन तपाईले जुन देखिराख्नु भएको छ, यसमा तपाईले यो अनलाइन क्लासको सञ्चालन सुरु गर्नको लागि माथिको मेनुमा क्लिक गर्नुहोस् अथवा यो आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यसमा यो अनलाइन क्लास भन्ने छ, यसमा अनलाइन क्लास भन्ने छ, यसमा जानुहोस्।
यसमा क्लिक गरेपछि जुमको तपाईले लगइन, जुमको आइडी बनाउनु भएको छ अलरेडी, त्यो आइडी चाहिँ राख्नुपर्छ जो जुममा तपाईले क्रिएट गरेको आइडी। सो मेरो जुममा बनाएको आइडी चाहिँ codelogictechnologies@gmail.com, gmail.com तपाईले राख्नुहुन्छ। अनि पासवर्ड चाहिँ, आफ्नो पासवर्ड चाहिँ जुममा को लगइनको पासवर्ड चाहिँ राख्नुहोला। दिस हैन, ओके, लगइन जुम, ओके, तपाईको जुम लगइन भयो। अब तपाईले क्लास क्रिएट गर्नुहोस्। क्लास क्रिएट गर्नको लागि कति तपाई सेड्युल गर्नुहोस्, कति बेला क्लास लिने, आज क्लास कति बेला लिने, यो सेड्युलमा क्लिक गर्नुहोस्। सेड्युलमा क्लिक गरिसकेपछि ओके, सेड्युलमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब तपाईले अब टाइटल लेख्नुहोस् क्लासको, भनौँ च्याप्टर 1, फोर्स, च्याप्टरको नाम फोर्स भयो। अनि यो आजको डेटमा भयो। टाइम चाहिँ कति बेला लिने, भनौँ यो तपाईले यसमा क्लिक गर्नु भने आवर, यसमा चाहिँ मिनट आउँछ, 7मा क्लिक गर्नुभएको छ, राइट। मैले चाहिँ टाइमिङ चाहिँ 30 बनाइदिन्छु, राइट। पिएम कि एएम तपाईले चुज गर्नुहोस् अनि पिक the time गर्नुहोस्। टाइम पिक गरिसकेपछि यो क्लासको ड्युरेसन चुज गर्नुहोस्, भनौँ 45 मिनट्स, र सब्जेक्ट चुज गर्नुहोस्, भनौँ साइन्स। क्रिएट सेड्युल गर्नुहोस्, क्रिएट क्लासरुम गर्नुहोस्। तपाईको मिटिङ चाहिँ सेड्युल भयो। ओके, हेज बिन सेड्युल भन्यो, ओके गर्नुहोस्। तपाईको यो क्लासमा आयो। अब तपाईले के गर्नु पर्यो भने यो क्लासमा क्लिक गर्नुभयो भने तपाईले क्लास सुरु गर्न पाउनुहुन्छ, राइट। जस्तो मैले अब तपाईले क्लास सुरु गर्ने बेला भयो भने तपाईले चाहिँ यसमा क्लिक गर्नुहुन्छ। दुईटा अप्सन छ यसमा, तपाईले क्लास डिलिट गर्नु पर्यो भने क्यान्सल क्लास, स्टार्ट गर्नु पर्यो भने स्टार्ट क्लासमा गर्नुहोस्। ओके, मैले चाहिँ अब क्लास चाहिँ स्टार्ट कल गर्छु क्लास चाहिँ। ओके, स्टार्ट कलमा क्लिक गर्नुहोस्, तपाईको क्लास चाहिँ स्टार्ट भयो।
क्लास चाहिँ सुरु भइसकेको छ।
सो यसमा मैले क्यामेरा चाहिँ पछाडिको क्यामेरा देखाइरहेको छु। यसमा चाहिँ त्यो माथिबाट त्यो क्यामेराको सिग्नलमा क्लिक गर्न सक्नुहुन्छ। तपाईँले तल र माथि चाहिँ केही कन्ट्रोलहरू छ जुमको, त्यो देख्नु भएन भने बिचमा क्लिक गर्नु होला। स्टुडेन्टको चाहिँ रिक्वेस्ट आइसकेको छ, तपाईँले एडमिट गर्नुहोस्। अब एडमिटमा क्लिक गर्नुहोस्। सो तपाईँको स्टुडेन्ट चाहिँ जोइन भएको छ। तपाईँले यो स्क्रिनलाई लेफ्ट राइट सार्न सक्नुहुन्छ, स्लाइड गर्नुहोस्, लेफ्टतिर राइटतिर स्लाइड गर्नुहोस्, होइन? तपाईँ राइटतिर स्लाइड लेफ्टतिर स्लाइड गर्नुहुन्छ, पार्टिसिपेन्टहरू देख्नुहुन्छ, होइन? अथवा तपाईँले यो स्क्रिनको बिचमा क्लिक गर्नुभयो भने तल र माथि चाहिँ कन्ट्रोलहरू देख्नुहुन्छ, जस्तो मानौँ म्युट गर्ने, स्टप गर्ने भिडियो, होइन? अहिले तपाईँ पार्टिसिपेन्टमा क्लिक गरेर यहाँ आउनु भएको, तपाईँले तल सबै जुन म्युट अल गर्ने, अनम्युट गर्ने सबै कुराहरू छ, होइन? तपाईँले तल देख्न सक्नुहुन्छ। च्याट गर्ने, तपाईँ च्याटमा क्लिक गर्नु, च्याटमा जानुहुन्छ। तपाईँ फेरि ब्याक आउनु पऱ्यो, स्क्रिनमा आउनु पऱ्यो, तपाईँले यसलाई चाहिँ राइटतिर सारिदिनुहोस् अथवा माथिको क्लोज बटनमा क्लिक गरिदिनुहोस्। माथि क्लोज छ नि अप्सन, त्यसमा क्लिक गरिदिनुहोस्, राइट। सो अब तपाईँले चाहिँ आफ्नो क्लास चाहिँ लिन सक्नुहुन्छ। क्लास चाहिँ अब तपाईँले तपाईँको मोबाइललाई कुनै स्ट्यान्डमा राख्नुहोस्, पछाडिको क्यामेरा लगाउनुहोस्। तपाईँ पछाडिको क्यामेरा लगाउनु तपाईँले लगाउनको लागि तपाईँले स्क्रिनको बिचमा क्लिक गर्नुहोस् र माथि चाहिँ क्यामेराको अप्सन आउँछ। त्यो क्यामेरामा अगाडिको स्क्रिन लेन्स खोल्ने कि पछाडिको लेन्समा चलाउने त्यो हुन्छ। ओके, सो तपाईँले अब आफ्नो चाहिँ टपिकमा आफ्नो कुनै पनि सानो एउटा A4 साइजको पेपरमा यसरी क्यामेरा राखेर मलाई लाग्छ 15 सेन्टिमिटर अथवा 20 सेन्टिमिटरको डिस्टेन्समा तपाईँले क्यामेरा राखेर चाहिँ पढाउनु भयो भने यति सानो अक्षर लेख्दा पनि तपाईँको चाहिँ बच्चाहरूले अर्को स्क्रिनमा देख्ने हुन्छ। उतातिर स्टुडेन्टहरूले तपाईँको स्क्रिन देखिराख्नु भएको छ र तपाईँले सबै स्टुडेन्टहरूलाई के अरे म्युट गर्नुभएको छ अहिले। तपाईँले चाहिँ अब यहाँनिर तपाईँको चाहिँ स्टुडेन्टहरू त उताबाट यो जुमको फिचर्स हो, सबै जुमको फिचर्स हो। उताबाट स्टुडेन्टहरूले हात उठायो भने तपाईँले यहाँ देख्नुहुन्छ, होइन? हात रेज भएको देख्नुहुन्छ। तपाईँ यसरी चाहिँ आफ्नो कन्टेन्टहरू पढाउन सक्नुहुन्छ। तपाईँले च्याट गर्न सकिन्छ, च्याटमा तपाईँको म्यासेज आएको हुनसक्छ। स्क्रिनको बिचमा क्लिक गर्नुहोस् त तपाईँले तलको र माथिको चाहिँ कुनै पनि अप्सन देख्नुहुन्छ, तल माथि देख्नुहुन्छ। तपाईँले अब तल के गर्ने, तपाईँ पार्टिसिपेन्टमा क्लिक गरेर यता आउनु, होइन? सो तपाईँले अब पर्सनल्ली एउटा कुनै पनि नाममा क्लिक गरेपछि तपाईँ च्याटमा आउनु भएको, तपाईँले यो सबैलाई च्याटमा म्यासेज पठाइराख्नु भएको छ, होइन? यो त जुमको फिचर्स हो, तपाईँले यो फिचर त युट्युबमा पनि हेर्न सक्नुहुन्छ, होइन? यसलाई बन्द गर्नु पऱ्यो भने माथि क्लोजमा क्लिक गरिदिनुहोस्, होइन? तपाईँको यसमा चाहिँ बन्द हुन्छ। ओके, हामी यो टिचरले कसरी स्मार्ट स्कुलमा इन्टिग्रेट भएको जुमबाट कसरी क्लास लिने हामी त्यो हेरिरहेछौँ। अहिले चाहिँ एकजना मात्र स्टुडेन्ट चाहिँ जोइन हुनुभएको छ, रबिन केसी भन्ने। यसरी तपाईँले स्मार्ट स्कुलको मोबाइल एप्लिकेसनमा जुन जुम इन्टिग्रेट भएको छ त्यो युज गरेर
भयो। In classroom okay, something feedback पठाउनुहुन्छ अनि तपाईँले सबमिट फिडब्याक जुमको फिचर्स हो तपाईँको। यो चाहिँ क्लासरुम तपाईँको भयो। फेरि तपाईँले अर्को बनाउनु छ भने फेरि क्रिएट सेड्युल क्लासमा जानुहोस् र फेरि अर्को क्लास बनाएर रन गर्न सक्नुहुन्छ है। यसमा चाहिँ हामीले अब अहिले चाहिँ टिचरको साइडबाट कसरी अनलाइन क्लास सुरु गर्ने त्यो चाहिँ हामीले हेऱ्यौँ। यो भिडियोमा हामी यति नै गर्छौँ। Thank you very much.